चाहिँ यो चाहिँ ललितपुर स्थित लुगु भन्ने ठाउँमा घटेको एकदमै डरलाग्दो घटना हो। जुन घटना चाहिँ कस्तो भएछ भन्दाखेरि त्यहाँ चाहिँ एउटा टोली सुटिङ गर्न जाँदाखेरि चाहिँ एउटा घरमा चाहिँ किचकन्डी रहेछ कि, र त्यो किचकन्डीले चाहिँ त्यो सुटिङ गर्ने मान्छेलाई के के गर्यो, कसो कसो गर्यो भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूलाई विस्तृत रूपमा सुनाउँदैछु। तपाईँहरूले यो सबै कुरा थाहा पाउनको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। र यो भिडियो पुरा हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कृपया कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। र यो भिडियोमा नयाँ हुनुहुन्छ, यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। साथीहरू, आज म तपाईँहरूलाई सुनाउँदैछु एकदमै डरलाग्दो, रोचक अनि भयङ्कर घटना, जुन घटना चाहिँ एकजना सबिन तामाङको जीवनमा घटेको घटना हैन। उहाँले भन्नुभएको घटना चाहिँ म तपाईँहरूलाई सुनाउँदैछु। सबिनको घर चाहिँ यता रामेछापतिर रहेछ हैन। अनि उहाँ चाहिँ कस्तो भनेदेखि सानैदेखि अब म चाहिँ केही गर्छु हैन, अब केही बन्छु, अब यो समाजहरूलाई पनि केही चाहिँ गरेर देखाउँछु है राम्रो काम भन्ने उहाँको चाहिँ मनस्थिति, त्यस्तो खालको सोच बोकेको मान्छे हुनुहुँदो रहेछ उहाँ। अनि त्यसपछि अब घरतिर हुँदाखेरि त्यस्तै 11-12 पास गरेर उहाँ चाहिँ गाउँ यता काठमाडौँ आउँछु भनेर सोच्नु भएछ हैन। अनि सोचिसकेपछि उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि दाइसँग बस्नु थाल्नुभएछ हैन। अनि सबिन त्यसरी दाइसँग बस्दै गर्दा बस्दै गर्दा अब दाइसँग पनि कति बस्ने हैन, अब दाइ भाउजू भएपछि अलिकति बस्नलाई अप्ठ्यारो लाग्यो, किनकि अब दाइ भाउजू अब छोराछोरी हैन, अब उसलाई एक्लै बस्नु मन पराउने प्रायः जस्तो ऊ चाहिँ। अनि त्यहाँबाट त्यसरी मन पराएपछि अब त्यो दाइ भाउजू भएपछि उसलाई दिक्क लाग्ने क्या जति बेला नि हैन, कहिले चाहिँ एक्लै बस्न पाऊँ भन्ने टाइपको ऊ लाग्न थालेछ। अनि त्यसपछि उसले चाहिँ दाइ भाउजू कसैलाई पनि नभनिकन ऊ चाहिँ काम खोज्न लागेछ हैन। अनि काम भेट्यो। काम भेटिसकेपछि त्यो चाहिँ कस्तो भनेदेखि उसलाई चाहिँ पार्ट टाइम जब के, पार्ट टाइम जब पाएछ हैन। अब उसले के काम गर्यो त्यो त उसले भनेन हैन। अनि त्यहाँबाट नभनिसकेपछि अब त्यसलाई हामी साइड लगाइदिउँ हैन। अनि बिस्तारै बिस्तारै अब काम गर्दै गर्दै गरेपछि त हल्का पैसा पनि आउनु थाल्यो। त्यसपछि उसले चाहिँ अब चाहिँ म एक्लै बस्छु भनेर कोठा खोज्यो क्या। अनि कोठा खोजिसकेपछि अब कोठामा त अब जे जे गर्नु पायो आफ्नै हो हैन। अनि एकदम फ्री भयो नि त, अब दाइ भाउजूसँग बस्दा पो अब कहिले के गर्ने कहिले के गर्ने हैन, कहिले दाइ भाउजूको टेन्सन बोक्ने कहिले आफ्नै टेन्सन हुने, त्यस्तो हुन्थ्यो। अब त उसलाई सिर्फ आफ्नो मात्र टेन्सन थियो क्या, अब के गर्ने कसो गर्ने हैन। अब घर परिवारमा त अब म केही गर्छु भनेर आएको छु हैन, साथीभाइहरूले पनि यस्तो यस्तो गर्छु भनेर हिँडेको छु गाउँबाट, केही त गरेर देखाउनु पर्ने भन्ने लाग्यो। अनि त्यसपछि उसले चाहिँ उसको चाहिँ रहर भने कस्तो भन्ने, सानैदेखि एउटा फिल्मको हिरो बन्छु भन्ने क्या एउटा त्यो धारणा बोकेको, लक्ष्य बोकेको केटा हैन। अनि त्यसपछि ऊ अब काम गर्दैछ, अब त्यो उस प्रति उसले कोही मान्छे चिनेको छैन के, त्यो फिल्म लाइनको कोही कसैले पनि चिनेको छैन उसले हैन। अनि त्यसपछि अब के चाहिँ गर्ने होला त हैन, कहाँबाट चाहिँ हिरो बन्छ होला भन्ने लाग्यो। ऊ गुगलतिर हेर्थ्यो हैन, युट्युबतिर हेर्थ्यो, हिरो बन्न कहाँ जाने के गर्ने भन्दाखेरि अब त्यो युट्युबतिर गुगलतिर चाहिँ के आउँथ्यो भन्दाखेरि यो थिएटर जोइन गर्ने यता त्यता त्यस्तो मात्र थियो। तर उसँग भने पैसा भने सुक्को थिएन क्या त्यो बेला। अब पैसा नभइसकेपछि त अब जसरी हुन्छ सुरुमा त सबैले खोज्ने पैसा नै हो हैन, अब पैसा बिना त केही नै हुन्न। अनि उसले अब बिस्तारै बिस्तारै काम गर्दै अलि पछि कमाएर गरौँला भन्ने भयो थियो। उसले आफ्नो लक्ष्यलाई चाहिँ पछाडि धकेल्दै धकेल्दै गइरहेको थियो क्या। त्यसरी गइसकेपछि अब के चाहिँ गर्ने होला, कसो गर्ने होला, जसरी हुन्छ अगाडि बढ्नु छ। एक दुई वर्ष बितिसक्यो त्यत्तिकै हल्लिएको भरमा हैन, तर पनि ऊ आफ्नो लक्ष्यको नजिक पनि पुग्न सकेको छैन क्या। मात्र ऊ घर छोडेर काठमाडौँ सहरसम्म आएछ हैन। अनि त्यसरी आएर बसिरहेछ। अब के गर्ने कसो गर्ने हैन, न त आफ्नो घर परिवारको कोही मान्छेहरूलाई नै थाहा छ। अनि थाहा नभइसकेपछि अब ऊ चाहिँ कहिले त्यो मोबाइलतिर हेर्थ्यो, कहिले के गर्थ्यो कहिले के गर्थ्यो हैन, र पनि कुनै अत्तो पत्तो लागेन क्या। अब आउने दिनहरूमा चाहिँ म कसरी अगाडि बढ्छु हैन, अब के गरेर चाहिँ अब म ठुलो मान्छे बन्न सक्छु त भनेर ऊ चाहिँ हरेक क्षण चाहिँ तब त्यो कुराहरू चाहिँ मनमा खेलाइरहन्थ्यो हैन। अनि त्यसरी कुराहरू खेलाउने बस्ने, अब त्यसै गरी उसको चाहिँ दिनचर्याहरू बितिरहेको थियो भनौँ न।
अनि एक दिन उसले मोबाइल चलाइरहँदा फेसबुकमा एउटा एड भेट्छ होइन, 18 वर्षदेखि 50 वर्षसम्मका को कलाकारहरू आवश्यकता होइन, नयाँलाई प्राथमिकता दिनेछ भने त्यस्तै केही लेखेको एउटा एड भेट्छ। अनि एड भेटिसकेपछि अब उसले चाहिँ एकदमै खुसी हुन्छ क्या, उसको मनमा एउटा एक प्रकारको त्यो ऊर्जा निस्किन्छ कि होइन। अनि उसले चाहिँ हत्तनपत्त खुसी हुँदै त्यहाँ म्यासेज गर्छ होइन, I'm interested भनेर टक्क म्यासेज गर्छ। उताबाट पनि म्यासेज आउँछ होइन, कहाँदेखि हो तपाईँ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर सबै कुराहरू उताबाट म्यासेजमा आउँछ र उसले पनि उताबाट सोधिएको प्रश्नहरूको जवाफ दिन्छ। जवाफ दिइसकेपछि कुराहरू राम्रै हुँदै जान्छ। अब के हो कसो हो भनेर सोध्दै जाँदा अब उताबाट चाहिँ तपाईँहरूले पहिला चाहिँ 5-10 हजार चाहिँ खर्च गर्नुपर्ने हुन्छ भन्छ। त्यसपछि चाहिँ अब उसले चाहिँ त्यो 5-10 हजार आफूसँग हुन्छ होइन, अनि ओके कहाँ हो अफिस भन्छ, जान्छ ऊ। अनि अफिसमा गइसकेपछि यो कोटेश्वरको बालकुमारी नजिकै रहेको एउटा अफिस हुन्छ, त्यहाँ गएर चाहिँ फर्महरू भर्छ होइन। अनि त्यो अफिसले चाहिँ भन्छ कि नागरिकता र एउटा पासपोर्ट साइजको फोटो लिएर आउनु भन्ने हुन्छ। उसले त्यो सबै कुराहरू लिएर गएर फर्महरू भर्छ है। अनि फर्महरू भरिसकेपछि अब सुटिङ चाहिँ कहिले हो भन्दाखेरि 2-4 दिनपछि हुन्छ, तपाईँ अलिकति धैर्य गर्नु होइन। अब उसले चाहिँ मिलाएर कुरा गर्छ क्या त्यो अफिसको मान्छेले होइन। अनि ठिकै छ भन्छ। अब दुवैजनाले कुरा गरेर अब चिया सिया खाएर त्यो दिन छुट्छन्। त्यसपछि उसले अब त्यो कुराहरू चाहिँ घर परिवार सबैतिर सुनाउँदै सुनाउँदै जान्छ है। ए मैले त यस्तोमा फर्म भरेर आएको, अब म त भिडियोतिर खेल्छु, फिल्मतिर खेल्छु, अब यस्तो यस्तरी होइन, म त अब कलाकार बन्छु भनेर सबैतिर सुनाउँछ। सुनाइसकेपछि अब घर परिवारकोले पनि अब जे गर्छस् राम्रोसँग गर, अब सानो छैनस्, बुझ्ने नै छस् भनेर सबै कुराहरू भन्नुहुन्छ। अनि त्यति कुरा भनिसकेपछि होइन, अनि बिस्तारै बिस्तारै समय बित्दै बित्दै जान्छ र ऊ सबिनले त्यो अफिसमा फोन गर्छ, खोइ त हाम्रो सुटिङ हुने भने कहिलेदेखि हुन्छ भन्दाखेरि मान्छे पुगिरहेको छैन, अब 1-2 दिनमा मान्छेहरू पुग्छ, त्यसपछि हामी तपाईँहरूलाई खबर गर्छौँ भनेर उताबाट भन्छ है। अनि भनिसकेपछि उसले अब त्यो दिनहरू चाहिँ कहिले जाला, कहिले मान्छे पुग्ला होइन, त्यो कुराहरू एकदमै उसको मनमा चाहिँ घुम्न थाल्छ। जति सक्दो चाँडो चाहिँ त्यो मान्छेहरू पुरा होस् होइन, चाँडो सुटिङ सेटसम्म जान पाइयोस् भनेर उसले चाहिँ अब भगवान्लाई प्रार्थना गर्ने अनेक थरी गर्न थाल्छ होइन। अनि त्यसपछि उसको सँगै बसेको दाईहरूसँग पनि भेट हुन्छ र उसले उहाँहरूलाई पनि सुनाउँछ कि ए म त यस्तो यस्तो काम गर्न थालेको छु होइन, म त अब कलाकार बन्छु भनेर सबलाई सुनाउँछ कि उसले फेरि होइन। यस्तो कुराहरू त अब त्यो नसुनाएको भए पनि हुन्थ्यो कि त त्यो आफूले अब के काम गर्ने हो त्यो काम पुरा भइसकेपछि चाहिँ सुना भए हुन्थ्यो होइन, तर उसले सबैलाई सुनाइन्छ होइन। तर सुटिङ हुने भने अब कुरै निस्किँदैन होइन, अब कुरै ननिस्किने, अब दुई चार दिन दुई चार दिन धकेलिँदा धकेलिँदा हप्तौँ डेढ हप्ता जति हुन्छ। त्यसपछि ऊ फेरि अफिस जान्छ। अनि अफिसमा गएर कुरा गर्दा चाहिँ अबको 3 दिनपछि चाहिँ फिक्स सुटिङ नै हो भनेर भन्छ कि होइन। अनि त्यस्तो भनिसकेपछि हुन्छ भन्छ। अनि दुवैजना ऊ पनि फर्किन्छ होइन, रुम आएर आफ्नो दैनिकी गर्न सुरु गर्छ। त्यसरी काम गरिरहँदा चाहिँ अब के गर्ने भनेर होइन, अनि उताबाट फोन आउँदैन। अनि एक दिनको कुरा हो, बेलुका शुक्रबार बेलुका चाहिँ भोलि सुटिङ छ, तपाईँ यो यो ड्रेसहरू लिएर स्पोर्टसम्म आउनु भन्छ क्या। अब उसलाई केही थाहा हुँदैन होइन, स्पोर्ट कहाँ हो के हो होइन, कुन ड्रेस आउने हो केही पनि थाहा हुँदैन। र उसले सोध्छ कि कुन ठाउँ हो स्पोर्ट चाहिँ होइन, अनि कस्तो कस्तो चाहिँ ड्रेस लिएर आउनुपर्ने हो भनेर सबै कुरा सोद्धाखेरि उताबाट भन्छ कि अब यो यो ड्रेस लिएर आउनु, हाम्रो सुटिङको स्पोर्ट चाहिँ लुगुमा हो, लुगुको यो अलि मासतिर के गाउँ भन्दो रहेछ, त्यहाँ आउनु भनेपछि उनले हुन्छ भने अब उसलाई भने रातभरि निन्द्रा लागेन होइन। अब उसले चाहिँ पुरै इमेजिन गर्न थाल्यो कि ए म त यस्तो एक्टिङ गर्छु होइन, यस्तो उस्तो भनेर सबै कुराहरू त्यहाँ चाहिँ उसले त्यो पुरै क्या रातभरि चाहिँ प्रिपेयर हुन थाल्यो क्या, ऐना हेर्दै एक्टिङ गर्ने होइन, त्यसो गर्न थाल्यो, पुरै पागल हुन थाल्यो क्या ऊ चाहिँ अब होइन। उसले चाहिँ आफूभित्रमा चाहिँ एउटा हिरो देख्न थाल्यो क्या। अनि ऊ टक्क ऐना अगाडि बसेर पुरै एक्टिङ गर्ने होइन, यताउता टक्क कपाल मिलाउने होइन, पुरै नाटक गर्दा गर्दा 1-2 बज्यो ऐना हेरेर। अब चाहिँ सुत्छु भनेर ऊ सुत्न थालेको थियो, र पनि उसलाई भने फिटिक्कै निन्द्रा लागेन, किनकि भोलि सुटिङमा जानु छ होइन, उसको त एउटा ड्रिम हो नि त होइन, एउटा सपना हो नि त। अनि त्यहाँबाट त्यसपछि ऊ चाहिँ निन्द्रा नलागिसकेपछि अब अनिदोमा क्या कति बेला उज्यालो होला र जाउँला, कति बेला उज्यालो होला र जाउँला भन्ने भयो। अनि त्यतिकैमा बिस्तारै बिस्तारै उज्यालो भयो होइन। अनि 7 बजेतिर ठिक परेर ऊ चाहिँ स्पोर्टतर्फ लाग्यो होइन। अब सोध्दै खोज्दै भन्यो भने त्यो स्पोर्टसम्म पुग्यो, सबैजना पुग्यो त्यहाँ। अनि एउटा पुरानो घर रहेछ होइन, पुरानो घर। अनि त्यहाँ चाहिँ नजानु है भनेर रहेछन् होइन गाउँलेहरूले। यहाँ जाँदा चाहिँ अब यहाँ चाहिँ मान्छेको आत्माहरू छ, यहाँ चाहिँ किचकन्डीले बास गर्छ भनेर त्यहाँको एकजना बुढो मान्छेले भन्नुभएछ। तर सबिनलाई चाहिँ के लाग्यो भनेदेखि यो चाहिँ भूत प्रेत किचकन्डीहरू चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ उसको दिमागमा लागिरहेको रहेछ। अनि त्यस्तो लागिसकेपछि चाहिँ अब ठिकै छ भन्यो सुरुमा। अनि तर पनि उसलाई चाहिँ कस्तो भनेदेखि त्यो घरमा चाहिँ जाउँ जाउँ जस्तो लागिरहने होइन। अब उसैको त्यही घर छेउको दुई तिनवटा घरमा चाहिँ नतर्साउने, भूत प्रेत नलाग्ने, तर त्यही नजिकैको घरमा चाहिँ भूत लाग्छ प्रेत लाग्छ भनेपछि उसलाई चाहिँ एक प्रकारको त्यो मनमा चाहिँ कौतूहलता बढेर आयो क्या, यो घरमा चाहिँ कस्तो भूत आउँदो रहेछ होइन, कस्तो चाहिँ हुँदो रहेछ आखिरमा भूत, एकचोटि त देख्नै पर्छ जस्तो अब उसलाई फिल हुन थाल्यो होइन। अब ऊ चाहिँ जसरी हुन्छ त्यो घरमा चाहिँ छिर्ने र त्यहाँको भूत चाहिँ कस्तो छ त भनेर हेर्ने त्यो निर्णय गर्न थाल्यो कि। अनि त्यसपछि अब सबैले नजाऊ नजाऊ भनेको उसले चाहिँ अब यो घरमा चाहिँ म जसरी पनि जान्छु होइन भनी लाग्यो। अनि उसले चाहिँ अब सोच्यो कि त्यो बुढो मान्छेलाई सोध्यो कि यो घरमा चाहिँ के भयो कसो भयो भनेर सोध्दै जाँदा चाहिँ उहाँले भन्नुभयो यो घरको चाहिँ एकजना बुहारी हुनुहुन्थ्यो, उहाँ चाहिँ घर परिवारको पिरले होइन भन्दा पनि त्यो उसको बुढाले चाहिँ सधैँ पिट्ने अरे क्या, त्यो श्रीमतीलाई पिट्ने होइन, सासू ससुराले नै हेला गर्ने, त्यही भएर चाहिँ ऊ चाहिँ झुन्डेर मर्नु भएको रहेछ त्यो घरभित्रै क्या। घरभित्रै यस्तो डोरी भन्छ नि त्यो घरको के भन्छ हो, त्यसमा चाहिँ त्यो निदाल हुन्छ नि घरको टपमा, हो त्यो चाहिँ डोरी लाएर झुन्डेर मर्नु भएको रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ त्यो घरमा तर्साउने नै गरिरहँदो रहेछ। अनि उनीहरूलाई चाहिँ त्यो सबै कुराहरू चाहिँ अन्धविश्वास लाग्ने होइन, ऊ चाहिँ पत्याउँदै नपत्याउने गर्दो रहेछ। अनि त्यसपछि चाहिँ अनि उसले ठिकै छ भने अनि त्यहाँबाट त्यहाँ चाहिँ गएको मान्छेहरू चाहिँ सधैँ चाहिँ नफर्किने रे क्या त्यो घरभित्र छिरेपछि होइन। मान्छेहरू चाहिँ प्रायः जस्तो बिरामी हुने होइन, कोही लाटो जस्तो बेहोरा देखाउने होइन, कोही चाहिँ भमिट गर्ने, कोही रिङ्गाटो लाग्यो भन्ने त्यस्तो हुँदो रहेछ होइन। त्योभन्दा पहिला पनि धेरै मान्छेहरू चाहिँ बिरामी भइरहेको रहेछन् कि। अनि त्यसपछि त्यो सबिनलाई पनि अब म चाहिँ एकचोटि चाहिँ जान्छु, के चाहिँ हुँदो रहेछ, एकचोटि मलाई पनि यो कुराहरूलाई चाहिँ भोग्न मन छ भनेर होइन। ऊ चाहिँ अब कस्तो भने ऊ त तामाङको छोरो होइन, एकदमै हिम्मतिलो क्या, जेसुकै परोस् म बेहोर्छु होइन, जे आइपर्छ त्यो चाहिँ म चुनौतीलाई चाहिँ म सामना गर्छु भन्ने टाइपको होइन। अनि त्यस्तो भइसकेपछि अब केटो चाहिँ कस्तो गर्यो भनेदेखि त्यो दिन सुटिङ गऱ्यो होइन। सुटिङ गरिसकेपछि अब साँझ साँझ पर्न थालेपछि चाहिँ त्यहाँ बाहिरतिर पनि होइन मान्छेहरू त्यो हिँड्याहरू जस्तो आवाजहरू सुनिने होइन, मान्छेहरू बोले जस्तो आवाज सुनिने, अनि बेला बेला त्यो छोरी मान्छे चाहिँ चिच्याएको आवाज सुनिने क्या। अनि त्यसरी आवाज सुनिँदा चाहिँ अब त्यो डाइरेक्टरले भन्थ्यो कि कति हल्ला गरेर हल्ला नगर भनेर त्यो कलाकारहरूलाई थर्काउँथ्यो अरे होइन, थर्काउँथ्यो अरे। तर त्यो सबिन चाहिँ अब त्यहाँ मान्छे छैन कोही छैन भन्ने त्योहरू कुराहरू बुझाउँथ्यो अरे होइन। अनि त्यहाँबाट तर उसलाई चाहिँ अब यो सबै अन्धविश्वास हो, यो भूत प्रेत हुँदै हुँदैन होइन, त्यो सबै कुराहरू त्यसरी उसले चाहिँ मनमा लिने अरे क्या होइन। यो भूत प्रेत भन्ने कुरै हुँदैन, यिनीहरूले बेकारमा भने, अब मर्ने मान्छे मरेर कहाँ पुगिसक्यो, यिनीहरूको दिमागमा चाहिँ के खालको चाहिँ भूतको त्यो कुराहरू खेलिरह भन्ने लाग्यो होइन। अनि उनीहरू त्यो दिन अब सुटिङ सकेर होइन त्यो दिन खासै तर्साउनेहरू नै के गरेन, तर पनि त्यो दुई चारवटा आवाजहरू भने सुनिरहेको थियो होइन। कहिलेकाहीँ यताउता मान्छेहरू कुदे जस्तो सुनिने, कहिलेकाहीँ छायाहरू देखिने त्यस्तो भयो। तर त्यो दिन भने कसैले पनि त्यो कुराहरू याद गरेनन्। तर अनि उनीहरूको चाहिँ अब सुटिङ भने चाहिँ हप्तै पछि हुने जस्तो कुरा भयो क्या होइन। शनिबार शनिबार चाहिँ प्रायः जस्तो सधैँ सुटिङ गर्ने त्यहीँ ठाउँमा भनेपछि उनीहरू चाहिँ अब त्यो सबिनलाई चाहिँ के लाग्यो भने अब यहाँ चाहिँ यो भूत घर चाहिँ हेर्न पाइने भयो, शनिबार शनिबार सधैँ सुटिङ भनेपछि अब आउँछु एक दिन चाहिँ म छिर्छु यहाँ के चाहिँ हुँदो रहेछ भन्ने भयो होइन। अनि कुरै कुरामा अर्को शनिबार पनि आए।
अनि त्यहाँ चाहिँ कस्तो कुरा भयो भने त्यहाँ चाहिँ भूत प्रेतकै बारेमा कुरा भइरहेको रहेछ होइन। अनि त्यो बाजे पनि हुनुहुँदो रहेछ क्या, जुन बाजेले चाहिँ त्यो सबिनलाई चाहिँ भूत छ यहाँ होइन, केटीको आत्मा छ, त्यो बुहारी चाहिँको आत्मा छ भनेर सुनाउनु भएको थियो। त्यो बाजे पनि त्यहीँ हुनुहुँदो रहेछ। अनि त्यहाँ कुरा चल्दै चल्दै जाँदा यहाँभित्र छिर्दा चाहिँ के हुन्छ कसो हुन्छ भन्दाखेरि अनि त्यहाँबाट यहाँ छिर्ने मान्छे चाहिँ प्रायः जस्तो बिरामी हुन्छ होइन, सधैँ फर्किँदैन भनेर त्योहरू भनिरहँदा त ए म ल सधैँ छिरेर निस्किन्छु भनेर उसले चाहिँ बाजी मार्न थाल्यो क्या। ल कतिको बाजी भनेर अब बाजी टेक्यो उनीहरूले होइन, बाजी राख्यो। अनि बाजी राखेर चाहिँ ऊ चाहिँ अब ठिक्क त्यो मध्य दिउँसोको कि त मध्य दिउँसो कि त मध्यराति त्यो घरभित्र छिर्नुपर्ने अरे क्या। अनि उसले चाहिँ अब के सोच्यो भनेदेखि अब दिउँसो त अब जो पनि छिर्छ होइन घरभित्र, अब म चाहिँ मध्य 12 बजे राति यो घरमा छिर्छु भनेर उसले सबैको अगाडि भन्यो होइन। अनि तर उसलाई चाहिँ अब त्यहाँ त्यो उसको डाइरेक्टरहरू होइन, अब ऊभन्दा ठुलो मान्छेहरू अब सबैजनाले चाहिँ सम्झाइरहेको थियो कि तँ यस्तो मूर्ख नबन, त्यहाँ जानु हुँदैन भनेर सम्झाउन थाल्नुभयो होइन। तर पनि ऊ चाहिँ अब किन किन होइन एक कुरो लागिरहेको थियो क्या, जान्छु भनेर चाहिँ जान्छु जान्छु कसैले भने नसुन्ने होइन। अनि त्यसपछि ल 12 बजे राति म चाहिँ त्यो घरभित्र छिर्छु भनिसकेपछि होइन, उसले चाहिँ एउटा टर्च लाइट होइन, टर्च लाइट अब सबैजना कतिको जान्छ जाँदैन भनेर भन्यो होइन। अनि भनिसकेपछि उसले चाहिँ मोबाइलमा चाहिँ अब म भिडियो गर्छु होइन, अब त्यहाँभित्र छिरेको त अब प्रुफ त देखाउनु पऱ्यो। अनि त्यसपछि त्यो घरमा चाहिँ होइन मोबाइलको भिडियो अन गरेर होइन बत्ती बालेर सट्ट रातिको 12 बजे छिर्यो होइन। अब त्यो घरमा छिर्दा भने पुरै सुनसान छ, भित्र पुरै अँधेरो छ होइन। अब घरभित्र हेर्दा भने यस्तो मासतिर मासतिर त पुरै त्यो के भन्छ माकुराहरूले जालो लगाएको होइन। अनि त्यो घरभरि त्यो पुरै माटै माटो क्या, त्यो यस्तो त्यो गाउँघरको घर त्यो यस्तो तलामा चिरपट हालेर बनाएको हुन्छ, त्यसको माटोहरू चाहिँ सबै त्यो भुइँभरि झरेर त्यो पुरै धुलै धुलो होइन। उसले यताउता हेर्दै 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 गयो। अनि उसले त्यो एकतिर साइडमा चाहिँ त्यो किचन हुन्छ होइन, त्यो किचनतर्फ जान्छ र हेर्छ। त्यहाँ भने चाहिँ अब त्यो भाँडाहरू पनि पुरै जुठै खालको क्या, जुठै जुठो भएको होइन। त्यति त्यो कति वर्ष अगाडिदेखि चाहिँ त्यो अगिनामाथि राखिरहेको क्या, नमाजेको जस्तो पुरै थोत्रो थोत्रो भाँडाहरू होइन। अर्को साइडमा चाहिँ अब त्यो सुत्ने गरेको बेड रहेछ, एउटा खोट्टे खाट होइन। अनि त्यहाँ चाहिँ अब त्यो लुगाहरू पनि पुरै भातभुङ्ग भएको क्या, त्यत्तिकै राखेर रहेछ। उसले हेर्दै हेर्दै गयो। अनि त्यत्तिकैमा अब उसले यता त्यता त्यो भिडियोहरू गरिरहेछ, त्यत्तिकैमा मास्तलामा चाहिँ होइन चोटामा चाहिँ कोही सरर हिँडेको जस्तो उसले आवाज सुन्न थाल्छ। ट्याक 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 पार्दै अब कोही चाहिँ हिँडिरहेछ क्या कुद्या जसरी होइन, त्यो खुट्टा बजार्दै हिँडिरहेको आवाज सुन्छ। अनि त्यो आवाज सुनेपछि चाहिँ आखिरमा यो यस्तो आवाज गरेर हिँड्ने मान्छे चाहिँ को हो भन्ने उसको दिमागमा चाहिँ एउटा प्रश्न उब्जिन थाल्छ। आखिरमा यहाँ हिँड्ने को हो, को थियो त आखिर यहाँ भने अब त्यो कुराहरू उसको मनमा चाहिँ खेल्दै खेल्दै जान्छ होइन। अनि त्यसरी खेलिसकेपछि अब ऊ चाहिँ बिस्तारो भर्याङ चढेर मासतिर जान्छ है। मासतिर जान्छ, माथिबाट चोटामा हेर्दाखेरि अब कस्तो भनेदेखि त्यो चोटामा चढिसकेपछि चाहिँ त्यहाँ पनि कोठा कोठा रहेछ क्या चोटामा पनि। प्रायः जस्तो त्यो गाउँतिरको घरमा चाहिँ एउटै हङ्ग परेको होइन, ठुलो एउटै क्या, एउटै मात्र कोठा हुन्छ क्या माथिबाट चाहिँ होइन, पुरै खाली हुन्छ, कुनै कोठाहरू बनाएको हुँदैन। तर त्यो घरमा भने चाहिँ कोठा कोठा रहेछ क्या। अनि उसले यताउता हेऱ्यो, तर त्यहाँ भने माथिबाट भने कोही पनि थिएन होइन, सबै त्यो कोठाहरूमा चाहिँ चुक्कुल मात्र लगाएको थियो होइन। अनि के रहेछ भनेर उसले बत्तीहरू बालेर यताउता हेऱ्यो होइन, तर केही छैन। अनि ऊ फेरि अब कोठामा हेर्ने या तल मुनिबाटकै पहिला हेरिसक्ने त के के छ, कस्तो कस्तो अवस्था छ त्यो घरको भनेर ऊ सबै कुरा निहाल्नलाई चाहिँ फेरि म मुनिबाटै गएर सबै कुरा हेर्छु अनि मात्र माथिबाट चढ्छु भन्ने र त्यो सोच बोकेर ऊ भर्याङको त्यो दुई खुड्किला मात्र के झर्या हुन्छ, त्यत्तिकैमा त्यो कोठाभित्रबाट आवाज आउँछ क्या। कसैले त त्यो कोठाको ढोका ढकढक ढकढक हान्न थाल्छ होइन। अनि उसले त्यो जुन ढोकामा चाहिँ अब कसैले ढकढक हानिरहेको त्यो ढोकातर्फ हेर्छ होइन, त्यो ढकढक ढकढक पारेकाले त्यो चुकुल पनि हल्लिरहेको हुन्छ क्या होइन। अनि यहाँभित्र त कोही छ भनेर उसले बिस्तारै त्यो ढोकातर्फ जान्छ होइन। अनि केही बेर चाहिँ टक्क कान लाएर सुन्छ क्या। अनि कान लाएर सुनिरहँदा चाहिँ अब त्यो बिस्तारै उसको कानमा चाहिँ चिसो हावा आएको महसुस हुन्छ उसलाई होइन। त्यस्तो महसुस हुन्छ र ऊ चाहिँ त्यो कोठामा चाहिँ अब बिस्तारो त्यो चुकुल खोलेर भित्र जान्छ होइन। अब भित्र जाँदा भने एकदमै त्यो कोठामा चाहिँ अर्कै खालको त्यो एकदमै चिसो हावा आउने होइन। अनि यो कोठामा चाहिँ कोही छ है मान्छे भन्ने टाइपको क्या, त्यस्तो खालको चाहिँ अब उसलाई फिल हुन थाल्छ होइन। अनि ऊ यता उता हेर्छ, त्यो कोठा भने एकदमै अँधेरो हुन्छ क्या, किनकि त्यो कोठा चाहिँ सबै कोठाहरूभन्दा पनि अलिकति कुनापट्टि भएकाले होइन, त्यहाँ चाहिँ अब राम्रोसँग उज्यालो पनि हुँदैन होइन। त्यही पनि राति 12 बजे अब कहाँबाट उज्यालो आउने हो र होइन। अब उसले बालिरहेको त्यो मोबाइलमा गरिरहेको भिडियो र त्यही मोबाइलको त्यो बत्तीले चाहिँ त्यो कोठामा हल्का उज्यालो थियो होइन। अनि यता त्यता हेर्छ उसले होइन। अनि भित्तोतिर हेर्दा चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एकतिरपट्टि चाहिँ होइन, त्यहाँ चाहिँ यस्तो अलिङ्गो भन्ने तपाईँहरू सबैलाई थाहा होला, त्यो डोरीको बनाएको हुन्छ क्या गाउँघरतिर चाहिँ होइन। त्यो चाहिँ लुगाहरू राख्नलाई होइन, त्यो गाउँघरतिर चाहिँ यसरी झुन्ड्याएर राख्ने गर्छन् क्या। त्यो डोरी टक्क टाङ्ने अनि त्यो डोरीमाथि चाहिँ लुगाहरू हाल्ने गर्छन् होइन। अनि त्यसरी हालेर अब चाहिँ त्यहाँनिर राखेको हुन्छ। अनि उसले त्यो लुगाहरू हेर्छ क्या। अनि लुगाहरू हेर्दा भने चाहिँ त्यो पुरै त्यो केटी मान्छेको लुगा मात्र हुन्छ होइन, केटी मान्छेको लुगा हुन्छ। अनि उसले यताउता हेर्छ, अनि भित्तोमा चाहिँ लगभग दुईवटा तिनवटा जति चाहिँ त्यो फोटा हुन्छ क्या। अनि एउटा फोटोमा चाहिँ दुईवटा फोटो चाहिँ सिङ्गल सिङ्गल हुन्छ त्यो केटी मान्छेको होइन। अनि त्यो एउटा फोटोमा भने चाहिँ त्यो केटी मान्छेको लगभग त्यो उसको श्रीमान होला सायद होइन, श्रीमान र श्रीमतीको फोटो हुन्छ होइन। अनि उसले यसो हेर्छ, अब यो को रह भनेर अब त्योतिर पनि अब भिडियो गर्छ क्या, टक्क मोबाइल देखाएर गर्छ होइन। अनि उसले मोबाइलमा हेरिरहेको हुन्छ आफ्नो मोबाइलमा टक्क यसो राखेर, तर त्यो मोबाइलमा हेर्दा भने त्यो केटी मान्छेको अनुहार भने एकाएक हाँसेको जस्तो हुन्छ क्या। अनि ऊ झसङ्ग तर्सिन्छ होइन, तर्सिन्छ। अब उसको त्यो जुन प्रकारको त्यो उसको फिल थियो त्यो फिलै हराउँछ क्या होइन। अब उसको त्यो जुन एउटा त्यो केही गर्छु भन्ने आँट बोकेको थियो नि, तर त्यो आँट भने सर्लक्क हराएर होइन एकाएक त्यो डरमा परिणत हुन्छ क्या। ऊ झस्किन्छ होइन, त्यो फोटो मुसुक्क हाँसे देख्दा होइन। अनि उसले त्यो मोबाइललाई तलतिर गर्दै फेरि त्यो फोटोमा यसरी हेर्छ कि, तर त्यसरी हेर्दा भने जस्तो फोटो थियो त्यस्तै मात्र हुन्छ क्या, कुनै परिवर्तन चेन्ज हुँदैन होइन। अनि उसले फेरि त्यो मोबाइललाई टक्क देखाउँछ होइन, देखाएर सरर तान्छ होइन। अब फेरि त्यही केटीको सिङ्गल फोटोमा पुगेपछि त्यो केटी फेरि मुसुक्क हाँस्छ। अनि उसले त्यही त्यो फोटोमा निहालिरहन्छ क्या, त्यो आफ्नै मोबाइलबाट त्यो भिडियो गरिरहेको ठाउँमा निहालिरहन्छ। तर त्यो केटी भने बिस्तारै बिस्तारै हाँस्दै हाँस्दै गएर पुरै त्यसको त अनुहारै छुट्टै बनाउँछ क्या, एकदमै डरलाग्दो पाराको बनाउँछ होइन। अनि उसले सर्लक्क फेरि मोबाइल तल गर्छ र त्यो फोटोमा हेर्छ होइन। त्यसरी फोटोमा हेर्दा भने फेरि केही हुँदैन, नर्मल हुन्छ। अनि त्यसरी भिडियो गरिरहँदा उसले यताउता सबैतिर गर्छ होइन। अनि त्यो त्यसरी गरिरहँदा अब बाहिरतिर चाहिँ होइन, त्यो कोठाभन्दा बाहिर चाहिँ कोही मान्छे चाहिँ अब हिँडेको जस्तो आवाज आउन थाल्छ, ट्याक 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 गर्दै होइन, कोही चाहिँ हिँडिरहेको हुन्छ क्या। अब त्यसरी हिँडिरहँदा भने को हो त भनेर ऊ अत्तनपात्त बाहिर निस्किन्छ होइन। बाहिर निस्किसकेपछि उसको बत्ती भने झ्याप्प निप्छ क्या मोबाइलको होइन। अनि त्यो मोबाइलको त्यो भिडियो गरेर पनि अफ हुन्छ होइन। अनि किनकि उसको मोबाइल चाहिँ त्यो धेरै तातेपछि अब त्यो न त बत्ती बल्ने न त भिडियोहरू हुने होइन, त्यस्तो हुन्छ क्या। त्यो बेलामा चाहिँ उसको मोबाइल तातेर आफै अफ भइदिन्छ होइन, अफ भइदिन्छ। अब पुरै त्यो अन्धकार हुन्छ होइन। अनि अन्धकार भइसकेपछि ऊ को हो को हो भनेर अत्तालिँदै कराउन थाल्छ क्या, को हो को हो भन्छ, एकदम अत्तालिन्छ होइन। अनि त्यहाँबाट अत्तालिसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ होइन एकछिन सुनसान हुन्छ क्या, सुनसान हुन्छ। अब ऊ डराउँदै डराउँदै अगाडि पाइला चाल्छ क्या। अगाडि पाइला चालिरहँदा त्यो भर्याङबाट चाहिँ कसैले टक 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 गर्दै त्यो भर्याङका खुड्किलाहरू चढेको आवाज सुन्छ। उसको ध्यान भने त्यो आवाजतर्फ एकदम गइरहेको हुन्छ क्या होइन। आखिरमा के छ त होइन, को चाहिँ छ त यहाँ भनेर अब उसले चाहिँ त्यो आवाजहरूलाई निहाल्दै होइन, एकदम ध्यान दिएर सुन्दै उसले चाहिँ त्यतैपट्टि हेरिरहेको हुन्छ होइन। अनि त्यसरी हेरिरहँदा त्यहाँनिर चाहिँ एउटा केटी मान्छे होइन, रातो साडी लगाएको होइन, कपालहरू त्यत्तिकै छोडेको मान्छे चाहिँ सर्लक्क माथि आउँछ क्या होइन, भर्याङ चढेर माथि आउँछ। माथि आइसकेपछि उसको अनुहार भन्नुहुन्छ भने एकदमै डर लाग्दो के, त्यो पुरै यस्तो पुरै रगतै रगत भए जस्तो टाइपको होइन, एकदम देख्दै डर लाग्दो टाइपको देख्छ क्या होइन। कपाल पनि लामो लामो गरेको होइन, अनि हातका नङहरू पनि यति लामो लामो गरेको, एकदमै डरलाग्दो अनुहार गरेको मान्छे चाहिँ उसको नजिकै नजिकै आउँछ होइन। अब ऊ भने पछि पछि सर्दै सर्दै जान्छ, त्यो मान्छे भने उसको नजिकै आउँदै आउँदै गर्छ। उसले हत्ता नपत्ता आफ्नो मोबाइललाई फेरि बत्ती बाल्ने कोसिस गर्छ होइन, कोसिस गर्छ, बत्ती बल्छ भने कि बत्ती बल्छ, उसले बत्ती बालेर टक्क देखाउँछ भने त्यो आएको केटी मान्छे ठाउँको ठाउँ गायब हुन्छ कि होइन। त्यो ठाउँमा भने त्यो केटी मान्छे नै हुन्न। अनि नभइसकेपछि आखिर यहाँ आउने चाहिँ को थियो होइन, साँच्चीकै मलाई आज तर्साएकै हो, मैले यो भूत भेटेकै हो, यो किचकन्डी मैले आज देखेकै हो त भन्ने उसको मनमा चाहिँ एक प्रकारको त्यो डर, प्रश्न सबै एकैचोटि उब्जिन थाल्छ। अनि ऊ चाहिँ होइन, अब यो घरमा चाहिँ धेरै बसिरहनु ठिक छैन भनेर ऊ तल झर्छ कि, तल त्यो भर्याङबाट ओर्लिएर बाहिर निस्किन्छ। अब चाहिँ म यहाँबाट भाग्छु, यो घरमा बसिरहन्न भनेर निस्किन्छ होइन। अनि निस्किसकेपछि ऊ यताउता अब जान्छ क्या होइन, बाटो खोज्दै अब म त निस्किनु पऱ्यो यहाँबाट भन्दै अब हिँड्छ। तर हिँड्दै गयो हिँड्दै गयो त्यही घरमा आइपुग्छ क्या ऊ, घुम्दै त्यहीँ आइपुग्छ होइन। अनि उसलाई चाहिँ डर पनि लाग्छ। अनि त्यहाँबाट आज चाहिँ के भइरहेछ, म त यहाँबाट त अघि नै गएको, फेरि यही घरमा कसरी आइपुगेँ होइन, त्यस्तो हुन थाल्छ क्या। ऊ चाहिँ अब घुमाइ फिराइ त्यही घरमा चाहिँ आइरहेको हुन्छ होइन। अनि सबिनले सोध्छ कि अब मैले केही कुराहरू चाहिँ पुरा नगरेको होला यो घरमा होइन, केही कुरा चाहिँ मैले अधुरै राखेको होला, त्यही भएर यस्तो भइरहेको हो भनेर ऊ त्यो घरमा जान्छ होइन। घरमा गइसकेपछि फेरि त्यही कोठाहरूमा होइन, हरेक कोठाहरू खोल्दै खोल्दै हेर्छ कि, अनि हेर्दै जान्छ। अनि हरेक कोठामा हेऱ्यो त्यही केटीको मात्र फोटो हुन्छ कि, कोठैपछि त्यही केटीको फोटो हुन्छ होइन। अनि फेरि हेरिसकेपछि त्यो कोठामा चाहिँ उसले एउटा कोठाको चाहिँ टक्क त्यो थाममा ठोकेर कहीँ किला ठोकेर राखेको फोटो चाहिँ उसले सर्लक्क झिक्छ। त्यो फोटोमा भने मालाहरू पनि हुन्छ होइन। अनि उसले बिस्तारो त्यो माला हटाउँछ होइन। अनि त्यो माला हटाइसकेपछि चाहिँ बाहिरबाट आवाज आउँछ कि तिमी पनि यो घरमा आयौ भनेर त्यो केटी मान्छेले भन्छ क्या। अब उसको त्यो होसै उठ्छ होइन, उसको हातबाट एकाएक त्यो फोटो चाहिँ भुइँमा झर्छ होइन, फोटो भुइँमा झर्छ। अन्त भुइँमा झरिसकेपछि त्यो फोटो त्यो सिसाको नै हुन्छ होइन, त्यो झर्ल्याम्म फुट्छ क्या होइन। अनि त्यो फुटिसकेपछि सर्र चिसो हावा जस्तो हुन्छ, त्यो फोटो चाहिँ सर्र उडेर भित्तामा गएर ट्याप्प टाँसिन्छ होइन। अनि उसले त्यो फोटोलाई डराउँदै हेर्छ है, डराउँदै एकोहोरो भएर हेर्छ होइन, यो फोटो चाहिँ किन यसरी उड्यो होइन त्यसरी भन्दाखेरि। अनि बाहिरबाट चाहिँ कोही केटी मान्छे रुँदै रुँदै बोलिरहेको आवाज सुन्छ होइन। त्यो सेक सेक गर्दै त्यो केटी मान्छेहरू रुन्छ नि, हो त्यस्तो आवाज भने सुन्छ, तर के बोलिरहेछ त्यो मान्छेले चाहिँ के बोल्न थालिरहेछ त्यो कुराहरू चाहिँ अब ठ्याक्कै त्यो गेस गर्न सक्दैन क्या, के भन्यो के भन्यो होइन, केही थाहा हुँदैन। अन्त त्यो थाहा नभइसकेपछि आखिरमा के चाहिँ हो त, किन यस्तो सुनिरहेको छु भनेर ऊ बाहिर जान्छ होइन। अनि बाहिर गएर हेर्दाखेरि त्यो भर्याङको डिलमा बसेर एउटा केटी मान्छे चाहिँ यस्तो घोप्टी परेर क्या, घोप्टी परेर रोइरहेको हुन्छ। ऊ उसको नजिकै जान्छ होइन। उसले चाहिँ अब आफ्नो जुन भएको त्यो आँट हिम्मत लिएर चाहिँ टक्क उसको यस्तो काँधमा टक्क हात राख्छ क्या, हात राख्छ र हात राख्न साथ त्यो मान्छे भने सर्लक्क बिलाउँछ क्या होइन, त्यो केटी मान्छे बिलाउँछ। अनि बिलाइसकेपछि होइन के भयो, यो को चाहिँ थियो त आखिरमा, यो मान्छे किन यस्तो भयो आज भनेर ऊ हल्का हडबडाउँदै आत्तिन्छ क्या। अनि आत्तिसकेपछि अब चाहिँ यहाँ बस्नु ठिक छैन भन्यो। अनि ऊ झर्छ। अनि झरिसकेपछि होइन, कहाँ जान थालेको तिमी, यहाँ आऊ यहाँ आऊ भनेर कोही केटी मान्छेले चाहिँ आत्तिँदै बोलाइरहेको हुन्छ होइन।
अब उसलाई चाहिँ लाग्छ कि यो यहाँ चाहिँ अब कसैले मलाई बोलायो होइन, ऊ एकदमै त्यो पीडामा छ भन्ने लाग्छ कि। अब उसलाई यो घरमा भूत छ प्रेत छ भन्ने पनि थाहा भइसक्यो होइन, उसले रियल आफ्नै आँखाले पनि देखिसक्यो, तर पनि उसको त्यो कस्तो पागलपनले चाहिँ उसलाई फेरि पनि माथि लान्छ होइन। माथि गइसकेपछि एकाएक त्यो हाँसेको आवाज आउँछ क्या एउटा कोठाबाट, र ऊ त्यो कोठामा छिर्छ होइन। अनि त्यो कोठामा छिरिसकेपछि अब सबै कोठाहरूमा चाहिँ एकदमै धेरै हाँसेको आवाजहरू आउन थाल्छ। अब ऊ यताउता घुम्छ होइन, सबैतिर त्यो हाँसेको आवाज आउन थालिसकेपछि उसको एकदमै टाउको दुख्न थाल्छ क्या, रिङ्गाटो लाग्छ उसलाई, टाउको दुख्छ होइन। अब उसको त्यो के भन्ने त्यो दिमाग वरिपरि चाहिँ त्यही दृश्य मात्र आउन थाल्छ क्या, त्यही केटीको दृश्य आउने होइन, त्यो वरिपरि उनी मात्र भए जस्तो होइन, यता हेऱ्यो भने त्यही केटी देख्ने, उता हेऱ्यो भने त्यही केटी देख्ने होइन। अनि उसलाई एकदमै धेरै त्यो रिङ्गाटो लाग्ने, चक्कर आउने गरेर ऊ सर्लक्क ढल्छ क्या होइन, ढल्छ। त्यसपछि गाउँलेहरूले त अब अनि त्यहाँबाट ढल्छ होइन, ढलिसकेपछि अब के भयो कसो भयो केही अत्तो पत्तो हुँदैन कि, कसैले थाहा हुँदैन होइन। अनि भोलिपल्ट गाउँलेहरू अनि त्यो डाइरेक्टरहरू सबै त्यहाँ पुग्छन् होइन। अनि पुगिसकेपछि अब ल हिजो त त्यो केटा त्यहाँ जान्छु भनेको थियो, गयो कि के गर भनेर अब सबैजना होइन डराउँछन् क्या, जान्छु भन्थ्यो पक्कै पनि त्यो त गयो, एकदमै मूर्ख थियो केटो गयो भनेर सबैले सोध्छन् होइन। सोधिसकेपछि अब त्यो घरभित्र चाहिँ अब त्यो केटा छ कि छैन त होइन, उनीहरूले फोन गर्छन् र पनि उठाउँदैन क्या होइन। अनि त्यो डाइरेक्टरले चाहिँ त्यो घरको नजिकै गएर फोन गर्दाखेरि माथिबाट चोटामा चाहिँ फोनको घन्टी बज्छ क्या। अनि त्यो घन्टी बजिसकेपछि अब गाउँलेहरूले चाहिँ ल त्यो मान्छे चाहिँ यहीँ रहेछ, को जाने त माथि हेर्न भनिसकेपछि अब को जाने को जाने सबजना डराएछन् होइन। अनि त्यो भनिसकेपछि अब सबैजनाको सल्लाह अनुसार चाहिँ ल सबैजना चाहिँ जाउँ माथि हेरौँ होइन भनेर अब त्यहाँको भएको 9-10 जना मान्छेहरू चाहिँ सबैजना जान्छन् क्या होइन। अनि गइसकेपछि ऊ चाहिँ त्यो कोठाहरूको होइन बिचमा क्या ढोका छेउमा चाहिँ लडिरहेको अवस्थामा भेट्नुहुन्छ क्या होइन, भेट्छन् उसले सबिनलाई। अनि त्यहाँबाट उसलाई बोकेर बाहिर ल्याउँछन् होइन। बाहिर ल्याइसकेपछि पानी छेक्ने होइन, उसलाई धामी लगाउने गरेर बल्ल तल्ल उसको चाहिँ होस आउँछ होइन। होस आएपछि ऊ पुरै त्यो उसको बेहोरा नै छुट्टै देखाउन थाल्छ क्या होइन, कहिले हाँस्ने कहिले के गर्ने होइन, अनुहारको एक्सप्रेसन पनि छिनछिनमा चेन्ज गर्ने त्यस्तो चाहिँ गर्न थाल्छ। अनि होइन किन यस्तो गरिरहेको छ यसले होइन, के भयो तँलाई भन्दाखेरि ऊ हाँस्छ। अनि त्यो बुहारी चाहिँको नाम चाहिँ सबिना रहेछ क्या होइन। अब ऊ त्यो सबिन, अब उसको नाम त सबिन भयो, तर त्यो घरमा मरेको जुन बुहारी थियो उसको नाम चाहिँ फेरि सबिना रहेछ क्या। अनि के भयो के भयो भन्दाखेरि ए म सबिना हुँ यता त्यता भन्यो। अनि होइन त सबिन हो भन्दाखेरि मलाई मेरो नाम मलाई राम्ररी थाहा छ भने रुने कराउने त्यस्तो गर्ने रे। अनि त्यस्तो गरिसक्यो भने पक्का पनि यहाँ यो चाहिँ बुहारीको आत्मा चाहिँ यो केटालाई चढेछ भनेर त्यो धामीले भन्नुभएको छ होइन। अनि भनिसकेपछि के गर्न सकिन्छ कसो गर्न सकिन्छ भनेपछि चाहिँ यो आत्माले चाहिँ शान्ति गराउनुपर्छ, त्यसपछि चाहिँ सबिनलाई ठिक हुन्छ भनेर भनिसकेपछि गाउँलेहरूले पनि अब हुन्छ शान्ति गराउँ भनिसकेपछि अनि धामीले फेरि के भनेछ भन्दाखेरि यो आत्मालाई शान्ति गराइसकेपछि यो घरमा चाहिँ जे होस् तर्साउन चाहिँ छोड्छ भनेर भन्नुभएछ होइन। अनि हुन्छ ल अब के के गर्नुपर्छ गरौँ भनेर अब सबै कुराहरू ठिक पारेर होइन, त्यो धामीले जे जे भनेको त्यही त्यो कुराहरू ठिक पारेर अब सबैजना गाउँलेहरू मिलेर त्यो आत्मालाई चाहिँ शान्ति गराउनु पर्छ क्या। शान्ति गराइसकेपछि त्यो धामीले चाहिँ सबिनलाई चाहिँ एउटा बुट्टी बाँधिदिनु पर्छ होइन। अनि बुट्टी बाँधिसकेपछि बिस्तारै बिस्तारै ठिक हुँदै गएछ क्या। ठिक हुँदै गएपछि अनि त्यहाँबाट उसले चाहिँ अनि के के देखिस् त भनेर भन्दाखेरि चाहिँ होइन, अन्त उसले भिडियोहरू देखाएछ क्या होइन। त्यो आफू गएको त्यो भिडियोहरू सबै कुरा देखाउँदा चाहिँ गाउँलेहरू पनि एकदमै धेरै आत्तिनु भएको थियो त्यो भिडियो देख्दा। होइन त किन यस्तो ठाउँमा गइस् होइन, तँलाई डर लागेन भन्दा उसले भनेको थियो कि मलाई खासै धेरै डर त लागेन होइन, मलाई चाहिँ घरिघरि लागिरहेको थियो कि यो घरमा भूत पनि छ र एउटा जीवित मान्छेले पनि मसँग चाहिँ एउटा हेल्प मागिरहेछ भन्ने टाइपको चाहिँ उसले जुन एन्सर गरेछ क्या होइन, हेल्प मागिरहेछ जस्तो मलाई लाग्यो, त्यही भएर म चाहिँ यहाँ बसिरहेको थिएँ भन्ने लाग्दाखेरि होइन। अनि के भएर चाहिँ तँ ढलिस् यस्तो उस्तो भन्दाखेरि चाहिँ उसले भनेछ कि अब मैले चाहिँ सबैतिर चाहिँ त्यही एउटा केटी देख्न थालेँ, जुन केटी चाहिँ कहिले रुने कहिले हाँस्ने गर्दै मेरो वरिपरि घुमिरहेको थियो। मैले जता हेरेँ पनि त्यही केटी देख्न थालेँ। त्यसपछि मलाई रिङ्गाटो लाग्ने, टाउको दुख्ने गर्न थाल्यो र म कति बेला ढलेँ मलाई केही याद भएन भनेर सुनाएछ क्या। अनि सुनाइसकेपछि अनि त्यसपछि चाहिँ होइन त्यो सबिनहरू पनि अनि त्यो ठाउँमा चाहिँ सुटिङ गर्न नजाने है अब चाहिँ भनेर होइन त्यो लुगुको जुन घरमा चाहिँ होइन अब हामी चाहिँ यो घरतिर आउँदैनौँ अबदेखि भनेर त्यहाँको स्थानीय व्यक्तिहरूलाई भनेर होइन उनीहरू चाहिँ त्यो ठाउँमा भने चाहिँ होइन त्यहाँ सुटिङ गर्न चाहिँ जान छोड्नु भएछ है होइन। साथीहरू, आज मैले सुनाएँ तपाईँहरूलाई यो सबिन तामाङको जीवनमा घटेको एकदमै सत्य घटना। तपाईँहरूलाई यो घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सनुहोला। तपाईँहरूको जीवनमा पनि यस्तै घटनाहरू घटेका छन् भने तपाईँहरूले हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो घटना जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यदि यो हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोसम्मको लागि तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार।